हेलो, नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। अब म भर्खरै उठेर पानी खाएँ, अब खाजा बनाउन लागेको। आज हामी रारा र अन्डा खान लागेको खाजामा। म चाहिँ रारा पकाउँदैछु। पाक चोय साग, बोइल एग अब यो छोडाउनु पर्छ, छोडाएको चाहिँ छैन हौ, छोडाउनु पर्छ। यहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ।
एक्सक्युज मी, यसरी त यो साग त पाक्दैन त।
दिदी हुनुहुन्छ। पाक्छ दिदी हजुर, पाक्छ। मेरो दिदी हजुरले मलाई हेल्प गर्न आउने हुनुहुन्छ। हेल्प छैन, राम्रोसँग पखालेको हो मैले, बाई the way.
सागमा त किरै छ क्या हो?
मेरो दिदी यता रारा हाल्दै हुनुहुन्छ। यो वाउ, आज हामी रारा खाने। अन्डा त मैले छोडाएको हो गाइज, अलिअलि काम त मैले नै गर्छु, धेरै नगरे नि यसो। अब हामी रारा खान लागेको। यो
सुन।
भ्लग बनाएको।
टिम्बुरको यो धुला हाल्दा खाए मिठो हुन्छ क्या, रारामा मिठो हुन्छ।
आइज।
तपाईँले हालिदिनु दिदी थोरै,
सबैजनाले थोरै राख्नु कान्छी।
बाजेले पनि थोरै हालिदिने हो।
के हो?
यो टिम्बुरको छोप
टिम्पुरको छोप खुर्सानी।
हाल्न टिमुर त ठिक हुन्छ नि। अहिले हाल।
पिरो हुन्छ अहिले फेरि
अहिले ल्याइदिन्छ अरे आफूले भो
हो
अँ बाजेलाई।
बाजुलाई।
पापाजी। यति
ल।
ल
यो चाहिँ नि मेरो छोरीको खाना।
जाउलो
जाऊ।
बास्ना त मिठो आएको छ है, मिठो होला जस्तो। अब खाने हो। अब म अब लसुन हेर्न जान लागेको, लसुन सकेको रहेछ, अब लसुन हेर्न जान्छु। आज हामी माछा खाने, माछा। अब बाह्र म भएर लसुन छडाउन लागेको, किनभने हामीले काम भएन अरे, त्यही भएर हामीलाई लसुन छडाउ भन्यो दिदीले। के गर्नु र गाई, छोडाउनै पर्यो, काम छैन। स्याउ पनि काटेर दिनुभयो, अब खानुपर्छ। गर्नु
ल्याउनु देऊ न।
बाबाजी, ल्याउनु स्याउ। म नखानु होला आफ्नो, म अब लसुन छोडाउँछु।
लसुन त राम्रो ल्याएको रहेछ, कहाँबाट ल्याएको आन्टी?
त्यही बौनी पसल क्या,
ए
राम्रो छ लसुन त। पाउको 80 रे भने
किलोको कति त?
खै सोध्नु, पाउको 80 भन्यो। म त
500 रुपियाँ किलो?
अनि मलाई त्यसै मैले अनि आमै बेसी महँगो भयो लसुन भनेको, त्यहाँ थोरै मात्रै लिएर आएको।
त्यसै त्यसै पुग्न लागेछ। पुगेको रहेछ, राम्रो भनेर तारिफ गरेको त यहाँ।
अब हजारमा त एउटा त बिग्रेको त हुनै पर्यो नि त फेरि, होइन त? सबै राम्रो भयो भने त ऊ त भइहाल्यो नि त।
यो पनि छोड,
उफ, बाजेले भोला खाएको हो,
अब
बिचरा खाएन।
कस्तो उयो आयो नि त, भस्सै सुर्ती खाएको हो त।
पापाजीले खाना छोड्यो रे,
ऊ हो नभन्दै सुर्ती खाएको हो कि, फस्सै गनाएर।
पापाजीले त खाना छोड्यो भन्छ नि कान्छी।
यो खानुहुन्न कि, यो भोला सुर्ती भन्ने चिज अह खानुहुन्न।
म हिजोको बासी भएको छ त्यही खाने हो कि।
अब हामी खाना खान लागेको भात,
यो चामलको खाना कस्तो छ बा?
राम्रो छ।
फिस करी,
अनि बेकार मगाएर मैले छ्या
बेकार ल्याएको।
यो चाहिँ मुला र आँपको कोरेको अचार, यो
यस्तै हुन्छ भनेर मगाएँ क्या मैले।
आजकल कहाँ पहिलो जस्तो पाउँदैन नि।
करेटको कुरकुरे। भात खाने अब।
नराम्रो
सब दलाली पनि।
त्यो त बल्ल तल्ल तुर्न पर्यो होइन। अब अर्को चाहिँ नल्याउने, अब पुग्यो।
म रेडी भइसकेँ। अब हामी मुभी हेर्न जान लागेको, फर्की फर्की ठमेलमा साइन्स सेन्टरमा जान लागेको। म रेडी भइसकेँ, अब हामी घरबाट निस्किन लागेको। I'm so excited, म एकदम हेर्न एक्साइटेड छु। फर्की फर्की म आउँदैछु।
अब हामी निस्किन लागेको दिदी र म। दिदी, मेरो दिदी यता हुनुहुन्छ, जुत्ता लाउँदै हुनुहुन्छ। अब हामी निस्कन लागेको, म तल जाँदै गर्छु। हामी 5जना जान लागेको होइन। अब तिनवटा दिदी अब एक ठाउँमा भेला भएर हामी सबैजना जाने फिल्म हेर्नलाई जाँदै हो। हिँड्दैछु, कस्तो रहेछ होइन। कस्तो मिठो सिलिलिल हावा चलेको गाइस। यस बेला शीतल हो भने दिउँसो त निस्किनै सक्दैन हौ गर्मी भएर। मास्क लाउनै पर्यो, धुलो आउँछ एकदम। अब हामी ठमेलसम्म लेफ्ट राइट हिँडेर जाने, लेफ्ट राइट लेफ्ट राइट। मेरो दिदी आउनुभयो। अब हामी जाने, चाबी त यही छ गेटमा। अब हामी जान लाग्यो। अब हामी एक ठाउँमा सबैजना भेला हुनुपर्छ, त्यहाँबाट हिँडेर पैदल यात्रा चट चट लगाएर हिँडेर जानु। यहाँ मेरो दिदीको अलिकति भिडियो खिचिदिनु भनेर मैले खिचेको मेरो दिदीको। यी दिदीहरू पनि आइपुग्नु भयो। अब हामी सबैजना हिँडेर जाँदै हो। बिचको चाहिँ मेरो दिदी, व्हाइट टी सर्ट लाउने मेरो दिदी, दुइटापट्टि चाहिँ मेरो दिदीको साथीहरू अनि मेरो पनि दिदीहरू। हामी जाँदै हो गाइस। अब हामी हिँडेर जानुपर्छ है गाइस, हिँड्दै हो। नि यो के थाप्छ दिदी? कपुरधारा। कपुरधारा आइपुग्यो हामी। अब यहाँबाट हामीलाई कति 10 मिनट? अब हामीलाई यहाँबाट 10 मिनट लाग्छ। हिँड्दै थाक्यो म, आधी बाटो हिँड्दै थाक्यो, हिँड्न नि सकिँदैन के हो। गाडीहरू त कस्तो प्यारो आउनु होला हजुर। त हिँड्दैछु त्यति नै हो। थाक्यो दिदी तपाईँ? थाक्यो। दुइटा दिदीहरू खै त, खै आउँदैछ। वाह दिदीहरू त हिँड्दै हुनुहुन्छ। म यस्तो चल्ती मान्छे थाक्यो, झन् दिदीहरू त अलिकति बुढी मान्छे झन् थाक्नुभयो होला, म त थाक्यो स्याङस्याङ भयो। कस्तो उकालो यो हेर्नु न, उकालो अलिकति हामीभन्दा थोरै हल्का बढी एक्सपिरियन्स भएको होइन, भोगेको मान्छेहरू। हो हो हजुर ल हेर्नुहोस्। छाया सेन्टर आइपुग्यो है गाइस। त्यो हो छाया सेन्टर। ओके आइपुग्यो त अब गर्मी भएर। ल हामी छाया सेन्टर आइपुग्यो। हो छाया सेन्टर
त्यहाँ हेर, फोर्थ फ्लोरमा होइन?
Fourth floor, fourth floor हुन्छ लेखा त्यो फोर्थ फ्लोर भनेर। मेरो त अब शीतल हुन्छ, हामीलाई मलाई गर्मी भएको। हजुर दिदी खै त अन्त छाया सेन्टर।
ब्लग बनाएर
गर्नु पऱ्यो नि त। हाम्रो दिदी त कति छिटो हिँड्नु भयो होला त छोडेर। दिदी, तपाईँ त्यो बोबाटी खाने? ठुलो खाने बोबाटी? मलाई त हा गरेर गएर। यहाँ कस्तो हप्पो भएको है। QFX Cinemas. औ फर्की फर्की आउँछु म। औ यो my God, फर्की फर्की आ के आयो फेरि हो? न्याउ न्याउ, यो होइन, यो होइन, यिनीहरू पनि लाग्छ। म भित्र छिर।
के अरे त्यो बोक्सीको घर हेर्दा।
6 बजेको त पूजा सार्की छ।
नै, फर्की फर्की नै हो।
हो।
फर्की फर्की हो नि।
फर्की फर्की हो। 7:30।
अब यसो घुम्ने।
कान्छीले हेरिसक्यो क्या अघि नै?
मैले अघि हेरेको हो क्या अनलाइनमा।
टिकट काटेर घुम्नु त हुन, टिकट काटेर।
टिकट काट्ने।
है, टिकट पनि ल कान्छी अब त।
टिकट लियो होइन हामी 5 जनाको 7 होइन, कति रे, 1750 है, 1715। तर सोधै 7:30 बजेको रहेछ। अब हामी यत्रो बेर के गरेर बस्ने होला भनेर सोचिरहेछौँ।
अब गङ्गाजीले खाएको छैन, खाएको छैन भन्छ।
बल्ल त 6 बज्न लाग्यो। अब हामी 1.5 घन्टा के गर्ने होला?
कस्तो कस्तो होला।
अब यस्तै बस्ने होला, यत्तिकै बस्ने।
आज त दाइलाई त रोटी र अन्डा दिएन।
फोटो है।
रोटी र अन्डा दिएको अनि बाबाले पनि खानु त फ्राइड राइस भनेर आएछ।
यहाँ चढ्ने हो दिदी गैँडामाथि? आँखाले हेर्न नि भ्याउँदैन त। ओहो, छाया सेन्टर कति मजाले हावा, यसो घुम्थ्यौँ क्या म त्यसरी। हेलो भन्नुहोस्। हेलो हेलो, फिल्म हेर्नु आएको अहिले। त्यहाँ माथि हो क्या हामी हेर्ने। पानीपुरी खान लगाएको। अब फिल्म हेर्न 1.5 घन्टा छ, पानीपुरी खाने। च्यास च्यास।
ठुल्ठुलो हान्नु न पुरी।
मिठो है। अब हामी खाजा खाने ठाउँ खोज्दैछौँ। खाजा खान हिँडेको, उपयुक्त ठाउँ नभेटेको, खोज्दैछौँ। अब भोक लागिसक्यो, खाजा खाने ठाउँ खोज्दा खोज्दा हैरान भयो। ल हेर्नु है, कुन हो यहाँ?
गीत बजिरहेछ।
होम बार। ल है, हामी खाजा यहाँ खाने निर्णय भयौँ छिरीभित्र। ओ, प्याक रहेछ। गुम्मा रहेछ नि त भाइ। मजा बस्नु हुन्छ। लाफिङ।
अब टेस्ट गर्छु है। के?
सानो सानो बनाएको।
टेस्ट गरौँ है। राम्रो दुइटा किन आयो होला यसरी? यसरी के भयो होला? ए, यत्रो खानु?
खाइदिए किन हुन्न?
टेस्ट गरेर।
मेरो हाम्रो मुख मिठाइसक्यो, मात्र खाएर हो। दामी दामी छ अरे, दामी छ अरे, यो मिठो हुन्छ के? खानु खानु न, एउटा खानु के? मान्छे पनि के होला, एउटा खानु भने पनि हुँदैन, खानु न। हुन्छ।
स्वाद के पाक्नु दिदी?
चाट मसला।
यसैको मसलाहरू सबै खाइदिन्छु।
खायो हामी त। मैले पानी मेरो त मुख चढ्छ क्या, जुन पायो त्यही भएर खान्छु। म पनि त्यस्तै हो कि कुन बेलामा मैले छोरीलाई बोकेर लिएर आऊ भन्छु कि हरहर भएर म त मुख चढ्छ, अहिले खानै मन लागेन, अनि खानु पनि मन लागेन आज त। होइन, हामी अहिले पुरै त्यस्तो लाग्यो है।
होइन, म पहिलोदेखि खाने क्या।
बच्चाहरू त जमानामा त बच्चा भयो, पहिला त बेसरी खान्थ्यो, जतिखेर पनि खाने क्या।
म त पहिल्यैदेखि जति पनि
समय पनि हेर्दै गर्नु पऱ्यो नि।
अब 1 घन्टा।
6:30 हुन्छ।
1 घन्टामा भ्याउँछ, 1 घन्टा खान्थेँ यस्तो जाम म पनि एकैछिन आउँछु।
अब अहिले हामी यति खायो भने बेलुका खाना खानु पर्दैन नि त, कति ज्याउ हुन्छ। अस्ति त पेट कराएर। मैले त बाजेले फ्राइड राइस बनाइदियो, बाजेले बेलुका खानै खाँदैन। अब हामी भए त रोटी हालिदिन्छु होइन, आज त फ्राइड राइसै बनाइदियो पापाजीले चाहिँ नि।
चाउमिन। आँपोले हामी भित्र छिरेर वासरुम आएको हो, खाजा खाएर भर्खरै आएको। फिल्म त अहिले स्टार्ट हुँदैन, अब अझै आधी घन्टा छ। हो ए हो। अझै आधी घन्टा छ फिल्म सुरु हुनलाई। फर्की फर्की यहाँ फोटो सेसन भइरहेको छ। यता क्यामेराम्यान, यता थ्री ब्युटिफुल लेडी। कस्तो मिठो पपकर्नको बास्ना आएको है, है दिदी?
हुन्छ, बहिनीले बनाइदिनु। ल कान्छी हेर, छोरी।
पपकर्नको बास्ना कस्तो मिठो।
म यस्तो बिचमा बस्छु नि त है।
फर्की फर्की आउँछु म। फर्की फर्की। पपकर्न। पपकर्न लियो हामीले दिदी। Okay, let's go. अब हामी छिरेको है हेर्नलाई अब।
है, हामी केमा हो?
हामी कति हो सिट नम्बर?
F F.
कति हो त नि उहाँ सिट नम्बर के?
अब बिर्स्यो, अब त्यो काट्ने थियो।
कागज न कागज, मैले कागज दिएको छु तपाईँलाई।
माथि भए
माथि
कान यहीँ।
कति बेला लाग्ने अब? फेरि ढोका आयो।
हामी यही हो नि है, छिटो भयो पुग्छ त।
Because I'm having one right now.
यसरी।
हानि परेछ।
अब हामीहरू फिल्म हेरेर फर्केको। मलाई चाहिँ फिल्म एकदम मन पर्यो। तपाईँहरूलाई फिल्म मन पऱ्यो कि परेन? दिदी, दिदी, तपाईँलाई कस्तो लाग्यो फिल्म?
ठिकै लाग्यो।
अनि सबिना दिदीलाई अनि दुइटा दिदीहरूलाई कस्तो लाग्यो फिल्म?
राम्रो छ।
है?
रुटी खाँदा चाहिँ भएन।
हामी त रोयो, हामी त कति रोयो। म त अलिअलि सेन्टी पार्ट पनि थियो, तर मलाई जे होस् राम्रो लाग्यो फिल्म चाहिँ।
सबैजना -1 आयो, -1 क्यास 9।
हामी अब लिफ्ट कुरिरहेको र अब हामी तल जाने, त्यहाँबाट हामी घर जाने। हामी फिल्म हेरेर घर फर्किँदै हो। अब हिँडेर जाने हो। अघि हिँडेर आएको हो, अहिले नि हिँडेरै जाने हो। कस्तो राम्रो उज्यालो देखेछ। फिल्मले मलाई एकदम सेन्टी बनायो कुनै कुनै कुरामा होइन, हाँसो पनि लाग्यो कुनै कुनै कुरामा, अब रोयो पनि। यो राम्रो लाग्यो मलाई फिल्म चाहिँ। हामीहरू फिल्म हेरेर घर आइपुग्यो। अब रातिको 11 बजिसक्यो गाइज। अब हामी सुत्नुपर्छ होइन। कता हो बत्ती? अँधेरो भयो। सुत्ने हो गाइज होइन। यतिसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye, love you all, bye bye.